सो what's up guys, hello सबैजनालाई, तपाईँहरू कस्तो हुनुहुन्छ? Welcome to my another vlog video हैन। तपाईँलाई एकदमै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र के गर्दै हुनुहुन्छ तपाईँहरू, कस्तो हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। आज चाहिँ हाम्रो अब यो बेलुकाको खाना बनाउने पालो परेको छ नि त हामी दुईजनाको, त्यही भएर हामी चाहिँ यहाँनिर किचनमा निस्केको खाना बनाउनलाई। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँहरू अब धेरैजना अहिले चाहिँ भिसा लागेर कोरिया आउने वेटिङमा हुनुहुन्छ, साउथ कोरिया आउने वेटिङमा हुनुहुन्छ इपिएसबाट होइन। र अब इस्यु पनि चलिरहेको छ होइन। अस्ति चाहिँ तपाईँहरूको 2 दिन चाहिँ बिदा थियो होइन, र फेरि अब आइतबारबाट इस्यु चलेको छ। अब सायद अब 2-3 दिनसम्म चल्छ होला यो इस्यु। तपाईँहरूको सबैजनाको धेरैभन्दा धेरै इस्यु होस् नेपालबाट होइन, त्यही शुभकामना भन्न चाहन्छु। रोस्टरमा जतिजना हुनुहुन्छ तपाईँले आफ्नो आइडी चेक गर्दै गर्नुहोला। र इस्युको टाइम चाहिँ तपाईँहरूको ठ्याक्क नेपालको 5:45 बजेदेखि 2:45 बजेसम्म चाहिँ तपाईँहरूको त्यो भित्र चाहिँ जुनसुकै बेला पनि तपाईँको फाइल कम्पनीमा पुगेर इस्यु हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले आफ्नो इपिएस आइडी चाहिँ चेक गर्दै गर्नुहोला है त। सबैजनालाई शुभकामना छ इस्यु लटको होइन। यदि यो पटक चाहिँ तपाईँहरू इस्युमा पर्नु भएन भने पनि त्यस्तो नआत्तिनु होला होइन, अर्को लटमा फेरि तपाईँको इस्यु भइ नै हाल्छ, त्यसरी आत्तिनु पर्ने केही पनि छैन। र अनि अब इस्यु भइसकेपछि सबै प्रक्रिया तपाईँहरूले पार गरिसकेपछि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई अब यो इपिएसबाट हामी साउथ कोरियामा आउनुभन्दा अगाडि नेपालबाट चाहिँ हामीले के के कुराहरू ल्याएर आउँदाखेरि यहाँनिर सहज हुन्छ भन्ने कुरा म तपाईँहरूको माझमा अब के के कुराहरू ल्याउने होइन, सामानहरू हुन्छ नि, सबै कुराहरू मैले चाहिँ यहाँनिर लिस्ट बनाएर राखेको छु होइन। अब हामी यहाँनिर 8जनाले चाहिँ यहाँनिर के के चाहिँ लिएर आयौँ होइन, अनि यहाँनिर चाहिँ अब के कुराको अलि अभाव भयो होइन, अझै यो चाहिँ लिएर आउनुपर्ने रहेछ भन्ने टाइपको त्यो चाहिँ मैले सबै कुराहरू यहाँनिर लिस्ट गरेर राखेको छु होइन। यो भिडियो चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनसक्छ जतिजना अहिले कोरिया आउँदै हुनुहुन्छ है त, भिसा लागेर धेरैजना बसिरहनु भएको छ होइन। तपाईँहरूले चाहिँ अब के के कुराहरू ल्याउने होइन, पहिलोपटक अब कतिजना अब विदेश गइसकेको पनि हुनुहुन्छ होला, कतिजना अब पहिलोपटक पनि आउँदै हुनुहुन्छ होला होइन। तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ यो भिडियो होइन।
पाली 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 पाली।
हामी अब खानासाना बसाउन आँटेको होइन, अब राइस कुकरमा भात पाक्छ हाम्रो होइन 8जनाको लागि। म चाहिँ अब यहाँनिर यसो तरकारीहरू काट्दै गर्छु अनि बताउँदै गर्छु है त, काम गर्दै गर्छु अनि भन्दै गर्छु है त तपाईँलाई। फर्स्टमा अब कोरिया इपिएसबाट कोरिया आउँदै हुनुहुन्छ भने तपाईँहरू फर्स्टमा अब तपाईँहरूको आफ्नो डकुमेन्ट है त, डकुमेन्ट चाहिँ तपाईँहरूको नागरिकताहरू भयो होइन, अनि पासपोर्टहरू भयो, अनि लाइसेन्सहरू भयो होइन, अनि अन्य डकुमेन्टहरू यदि तपाईँहरूले त्यो केही सरकारी सिपहरू सिक्नु भएको छ होइन, तालिमहरू सिक्नु भएको छ, त्यसको सर्टिफिकेट छ भने त्यो पनि लिएर आउँदा राम्रो हुन्छ है त। त्योहरू लिएर आउनु होला होइन। अनि तपाईँहरूले खिचेको फोटो, तपाईँ त्यहाँनिर सिसिभीआईको लागि तपाईँले फोटो खिच्नु भएको हुन्छ नि जुन, त्यो खिचेको फोटो पनि लिएर आउनु होला, किनभने यहाँनिर अब तपाईँको वेगिङ थुङनोक्चुङहरू अरू केही बनाउनु परेमा तपाईँहरूको फोटो चाहिन्छ होइन। अब यहाँ खिच्न चाहिँ अलिक महँगो हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले खिचेको फोटोहरू छ भने तपाईँहरूले फोटोहरू पनि ल्याउनु होला। र तपाईँहरूको अन्य डकुमेन्टहरू सबै यहाँ ल्याउनु पर्ने सबै प्राय डकुमेन्टहरू चाहिँ तपाईँले बोकेर यहाँ ल्याउँदा राम्रो हुन्छ है त। तर तपाईँहरूले पासपोर्टको, नागरिकताको सबै डकुमेन्टहरूको फोटोकपी गरेर घरमा राख्नु होला होइन, सबै फोटोकपी गरेर घरमा राख्नु होला र बाँकी ओरिजिनल डकुमेन्टहरू तपाईँले साथमै बोकेर ल्याउनु होला है त। अब यो भयो डकुमेन्टहरू होइन। त्यसपछि अब तपाईँहरूले विन्टरको लागि, अब अहिले तपाईँको विन्टर गइसक्यो होइन, जान आँटिसक्यो, अब चाहिँ समर लाग्न आँटिसक्यो, फोम अब यहाँनिर वसन्त ऋतु लाग्छ, यसमा चाहिँ तपाईँहरूको शीतल हुन्छ होइन, धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। तर पनि अब अर्को वर्षको लागि पनि तपाईँहरूलाई चाहिन्छ होइन, त्यसरी तपाईँहरूले ल्याउन चाहनुहुन्छ भने चाहिँ विन्टरको लागि चाहिँ तपाईँहरूले डाउन ज्याकेटहरू ल्याउन सक्नुहुन्छ, किनभने यहाँनिर महँगो हुन्छ नि त। अब त्यही भएर तपाईँले होइन अब नेपालबाट अलिकता, किनभने अब जति ल्याउन दिन्छ त्यति त अब तपाईँहरूले नेपालबाट ल्याउँदा राम्रो हुन्छ, किनभने यहाँ महँगो छ क्या। त्यही भएर चाहिँ अब विन्टरको लागि चाहिँ तपाईँहरूले डाउन ज्याकेट बोक्नु होला होइन, 2-3 वटा डाउन ज्याकेट, अलि बाक्लो खालको, हिउँ छेक्ने खालको होइन, र बाँकी 4-5 वटा चाहिँ तपाईँहरूले नर्मल ज्याकेटहरू ल्याउन सक्नुहुन्छ है त। जस्तै अब जुनसुकै ऋतुमा पनि काम लाग्छ नि त त्यो, अब गरिम महिना पनि लाउनु मिल्यो, अब जुनसुकै उमा पनि लाउनु मिल्ने खालको ज्याकेटहरू। अनि त्यसपछि तपाईँहरूले मोजा, बाक्लो मोजाहरू ल्याउन सक्नुहुन्छ 3-4 जोड होइन, अनि पातलो मोजाहरू ल्याउन सक्नुहुन्छ 3-4 वटा।
त्यसै गरी तपाईँहरूले पन्जा ल्याउन सक्नुहुन्छ होइन, अनि टोपी ल्याउन सक्नुहुन्छ, जाडोमा ल्याउने उलनको टोपी ल्याउन सक्नुहुन्छ 2-3 वटा, पन्जा ल्याउन सक्नुहुन्छ, 2 जोड जति ल्याउँदा राम्रो हुन्छ होइन। अनि त्यसपछि तपाईँहरूको गलबन्दी ल्याउन सक्नुहुन्छ तपाईँले 2वटा जति होइन, एउटा लगायो फेरि मैला भयो भने फेरि धोएर अर्को लाउनु मिल्छ नि त। प्रायः 2 जोड पन्जा टोपीहरू 2 जोड ल्याउँदा राम्रो हुन्छ है त। अनि गलबन्दी 2वटा। र त्यसपछि तपाईँहरूको हाइनेक, भित्र लाउने हाइनेक हुन्छ नि, त्यो ल्याउन सक्नुहुन्छ 3-4वटा जति। र हुड्डी ल्याउन सक्नुहुन्छ, 2-3वटा हुड्डी ल्याउन सक्नुहुन्छ होइन। र यति चाहिँ अब तपाईँले विन्टरको लागि चाहिँ यति ल्याउँदाखेरि चाहिँ तपाईँले मजाले पुग्छ है त, किनभने अहिले तपाईँको विन्टर पनि अब जान आँटिसक्यो होइन, अब फोम बसन्त ऋतु लाग्न आँटिसक्यो यहाँ चाहिँ। र अब यहाँ चाहिँ खासै अब अहिले जाडो त हुँदैन कि, तैपनि अब तपाईँले यो चाहिँ अब यति चाहिँ बोक्दा तपाईँलाई राम्रो हुन्छ होइन नेपालबाट। अनि जाडो महिनाको लागि यो भइहाल्यो होइन। अनि अब गर्मी महिनाको लागि तपाईँहरूले भेस्टहरू ल्याउन सक्नुहुन्छ, 3-4वटा भेस्टहरू ल्याउन सक्नुहुन्छ, आफ्नो इच्छा लाग्ने होइन, आफ्नो मनपर्ने कलरहरू छानेर तपाईँले 3-4वटा जति भेस्ट ल्याउन सक्नुहुन्छ। टी सर्टहरू ल्याउन सक्नुहुन्छ 3-4वटा होइन। अनि गर्मी महिनाको लागि टी सर्टहरू 3-4वटा ल्याउनु होला। र प्यान्टहरू तपाईँले यदि प्यान्ट मनपर्छ भने प्यान्टहरू होइन, जिन्स प्यान्टहरू, ब्यागी प्यान्टहरू तपाईँलाई जुन जस्तो मनपर्छ त्यस्तै खालको 3-4वटा बोक्न सक्नुहुन्छ। कसैलाई ट्राउजर मनपर्छ भने ट्राउजर 3-4वटा जति बोक्न सक्नुहुन्छ होइन। र त्यसै गरी अब तपाईँहरूको जुत्ता भइहाल्यो होइन, एउटा जुत्ता त तपाईँले लगाएर आउनुहुन्छ होइन, एउटा एक्स्ट्रा लिएर आउँदा राम्रो हुन्छ। र त्यसपछि एउटा लगाएर आउनु होला जुत्ता, एउटा एक्स्ट्रा जुत्ता ल्याउनु होला होइन। अनि चप्पल ल्याउन सक्नुहुन्छ होइन, एक जोड चप्पल ल्याउनु होला, किनभने यहाँनिर तपाईँको बाहिरभित्र गर्दाखेरि कतिखेर बाहिर जाँदाखेरि पनि काम लाग्छ, चप्पल लाउनु पऱ्यो, जुत्ता कतिलाई राख्ने होइन, निकाल्नुपर्छ लाउनुपर्छ, झ्याउ हुन्छ नि त जुत्ता, त्यही भएर चाहिँ तपाईँहरूले चप्पल ल्याउँदा सजिलो हुन्छ है त। त्यसै गरी तपाईँहरूको अन्डरवेयरहरू ल्याउन सक्नुहुन्छ 4-5वटा होइन। त्यसै गरी स्वेटर, समर स्वेटरहरू ल्याउन सक्नुहुन्छ 3-4वटा जति। र त्यसै गरी हाफ प्यान्टहरू ल्याउन सक्नुहुन्छ, 3-4वटा हाफ प्यान्ट ल्याउनु होला होइन। र त्यसै गरी तपाईँहरूको यहाँनिर अब यहाँनिर गर्मी महिनामा चाहिँ पानी पनि पर्छ नि त, त्यही भएर चाहिँ तपाईँले छाता ल्याउँदा पनि भयो होइन। अब तपाईँले अब कुन ल्याउँदा बेस्ट लाग्छ, अब छाता ल्याउँदा पनि भयो, रेनकोट ल्याउँदा पनि भयो, दुईवटा मध्ये एउटा चाहिँ लिएर आउनु होला। छाता रेनकोट, मैले चाहिँ रेनकोट लिएर आएको छु, अब तपाईँहरूले के ल्याउनुहुन्छ, छाता ठिक लाग्छ भने छाता ल्याउनु होला, नभए रेनकोट ठिक लाग्छ भने रेनकोट ल्याउँदा पनि भयो है त। र त्यसपछि अब तपाईँहरूको स्यान्डो, भित्र लाउने स्यान्डो ल्याएर आउनु होला होइन, 3-4वटा स्यान्डो ल्याएर आउनु होला, भित्र लाउने हुन्छ नि बोइजहरूको, त्यो स्यान्डो लिएर आउनु होला। गर्ल्सको लागि पनि यस्तै हो है त, तपाईँले के के लाउनु हुन्छ अब त्यो कुराहरू होइन तपाईँले ल्याउन सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरूको पर्स भयो होइन, किनभने यहाँनिर अब कोरियामा तपाईँहरूको कार्डहरू होइन, ब्याङ्कको कार्ड, एटिएम कार्डहरू भयो, अनि वेबिङ थुङ्नुक्चुङहरू अरूहरू बोक्ने अलि धेरै खालको पकेटवाला पर्स ल्याउन सक्नुहुन्छ। र त्यसै गरी बेल्ट ल्याउन सक्नुहुन्छ होइन। अनि यति कुरा चाहिँ तपाईँहरूले समरको लागि चाहिँ यति कुरा मैले लिस्ट बनाएको छु, समरको लागि चाहिँ यति ल्याउन सक्नुहुन्छ है त। त्यसै गरी अब तपाईँको पर्सनल हाइजिनिकको कुराहरू, पर्सनल हाइजिनिकमा चाहिँ अब तपाईँहरूको आफ्नो नेल कटर बोक्न सक्नुहुन्छ, कान सफा गर्ने इयरबडहरू बोक्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँको टावेल, टुथपेस्टहरू, ब्रस, इयरवेलहरू होइन, काइँयोहरू, सेभिङ सेटहरू, तपाईँको दारी सारी छ भने तपाईँले अब त्यो सेभिङ गर्नलाई ब्लेडहरू, त्यो ऊहरू ल्याउन सक्नुहुन्छ। त्यो चाहिँ सबै लगेजमा हालेर ल्याउनु होला होइन यो चाहिँ। अनि ब्रस, हेयर ओइल भयो, स्याम्पू भयो होइन, साबुन। स्याम्पू चाहिँ तपाईँको डब्बामा भन्दा पनि तपाईँले प्याकेटमा ल्याउनु होला है त, किनभने डब्बामा तपाईँको अलि भारी हुन्छ नि त, अब त्यही भएर तपाईँले स्याम्पू चाहिँ प्याकेटको ल्याउँदा राम्रो हुन्छ होइन। स्याम्पू चाहिँ तपाईँको 2-3 वटा माला ल्याउँदा हुन्छ है त, एउटा मालामा 20वटा कि कति हुन्छ, 3वटा जति, लगभग 60वटा जति तपाईँले स्याम्पूको प्याकेट ल्याउनु होला। यहाँ पनि पाइन्छ, पाइने त, तर अलिकता तपाईँको महँगो पर्छ, सुरु सुरुमा अलिक गाह्रो हुन्छ नि त, यहाँनिर केही थाहा हुँदैन यताउता, त्यही भएर सुरुमा तपाईँहरूले यस्तो कुराहरू चाहिँ नेपालबाट लिएर आउँदा सजिलो हुन्छ है त्यहाँनिर। अनि साबुनहरू भयो, 2-3वटा साबुन बोकेर आउनु होला होइन। अनि फेसवास भयो, लिप बाम, मोइस्चराइजर, पर्फ्युम, तपाईँले अब पर्सनल हाइजिनमा तपाईँले के के प्रयोग गर्नुहुन्छ। अनि अब कपाल काट्ने मेसिन लिएर आउन सक्नुहुन्छ, किनभने यहाँनिर एकदम महँगो छ क्या तपाईँहरूको कपाल काट्न पनि नेपाली 1000 रुपियाँ दिनुपर्छ, कि त कपाल पालेर बस्नु पऱ्यो होइन, कि त कपाल काट्ने भए तपाईँको 1000 रुपियाँ लाग्छ नेपाली। त्यही भएर प्रायः अब कपाल काट्ने मेसिन ल्याएर, अब त्यसरी मेसिन ल्यायो भने चाहिँ अब साथीको कपाल काटिदिनु हुन्छ नि त मेसिनले। त्यही भएर त्यसरी तपाईँ कम्पनीमा कतिजना हुनुहुन्छ होइन, अनि 2-3 जना हुनुहुन्छ, 4-5 जना ग्रुप हुनुहुन्छ भने चाहिँ सजिलो हुन्छ।
त्यो तपाईँले यो दारी काट्ने कपाल काट्ने मेसिन चाहिँ लिएर आउन सक्नुहुन्छ है त। र त्यसै गरी अब तपाईँहरूको अब पैसा तपाईँले कति बोकेर आउने है त। अब पैसा चाहिँ अब तपाईँले सुरुमा आउँदाखेरि अब हामीले त 1 लाख कोरियन वन, 1 लाख कोरियन वन डलर चाहिँ $50 चाहिँ बोकेर आएको थियौँ हामीले होइन। किन भन्दाखेरि अहिले अब ट्रान्जिट हुन्छ नि त, ट्रान्जिट अब त्यहाँ ट्रान्जिटमा चाहिँ अब तपाईँको कि त मलेसिया हुन्छ कि त थाइल्यान्ड हुन्छ होइन। त्यहाँ चाहिँ अब तपाईँको कोरियन वन चल्दैन नि त। अब त्यहाँनिर खाना खानुपर्ने हुन्छ ट्रान्जिट 3 घन्टाको, मलेसियामा 3 घन्टाको, अनि थाइल्यान्डमा चाहिँ तपाईँको 7 घन्टा ट्रान्जिट हुन्छ। त्यहाँ चाहिँ अब खानाहरू खानु पऱ्यो यताउता, त्यहाँ चाहिँ अब तपाईँको डलर चल्छ नि त, त्यही भएर डलर लिएर आएको थियौँ। तपाईँले पनि त्यसरी $50 जति अनि 1 लाख लगभग 1.5 लाख कोरियन वन ल्याउँदा तपाईँलाई मजाले पुग्छ है त पहिलो एक महिना चाहिँ। किनभने सुरुमा अब तपाईँले सबै कुराहरू अब कति कुराहरू यहाँनिर किन्नुपर्ने पनि हुनसक्छ होइन। त्यही भएर अब अनि यहाँनिर ट्रेनिङमा चाहिँ ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँको खाता खोल्नलाई 50,000 रुपियाँ लाग्छ, तर त्यो 50,000 फेरि तपाईँको ब्याङ्कमै डिपोजिट भएर आउँछ होइन। 50,000 चाहिँ त्यहाँनिर तिर्नुपर्ने हुन्छ। अनि फेरि कार्डहरू बन्छ, ब्याङ्कको कार्डहरू, एटिएम कार्डहरू होइन, अनि ब्याङ्क एकाउन्ट खोलिदिन्छ। तर तपाईँको पैसा त्यो 50,000 त्यहीँ ब्याङ्कमै डिपोजिट भएर आउँछ। त्यही भएर तपाईँले पैसा चाहिँ अब सुरुमा नेपालबाट आउँदाखेरि चाहिँ 1,50,000 कोरियन वन अनि 50 जति डलरमा लिएर आउँदा तपाईँलाई सजिलो हुन्छ है त। त्यसपछि अब तपाईँहरूको खानेकुराहरू लिएर आउन सक्नुहुन्छ होइन, किनभने यहाँनिर कोरियामा फर्स्टमा एकदमै कोरियन खाना रुच्न एकदमै टाइम लाग्छ है त साथीहरू। अहिलेसम्म हामीलाई अहिलेसम्म पनि यो खाना चाहिँ एकदमै अनौठै लागिरहेछ क्या, यो जति जबरजस्ती खाए पनि नजाने क्या, त्यस्तो हुन्छ। फर्स्टमा टेस्ट नै अनौठो लाग्छ क्या, नेपाली खाना कोरियन खाना एकदमै फरक छ, खाना रुच्न एकदमै टाइम लाग्छ। त्यही भएर चाहिँ तपाईँहरूले नेपालबाटै तपाईँको काजु भयो, किसमिसहरू, चाउचाउ बिस्कुटहरू होइन, नमकिनहरू तपाईँले दालमोटहरू तपाईँले नेपालबाटै मजाले बोकेर आउँदाखेरि यहाँनिर तपाईँको फर्स्टमा अब 1 महिना 2 महिनासम्म होइन तपाईँले बिस्तारै अब कोरियन खाना पनि बिस्तारै बिस्तारै बानी पर्दासम्म चाहिँ तपाईँले त्यो नेपालबाट ल्याएको खानेकुराहरू खान सक्नुहुन्छ होइन। खाजामा होइन, खानामा अब यहाँनिर रुच्दैन नि त खाना, त्यही भएर तपाईँले यो काजु किसमिसहरू, चाउचाउ अनि बिस्कुटहरू, नमकिन दालमोटहरू चाहिँ तपाईँले बोकेर आउन सक्नुहुन्छ है त। र त्यसै गरी खानेकुरा पनि भयो है त। र अब अन्य कुराहरू है त। अब अन्यमा चाहिँ अब तपाईँहरू आफ्नो कल्चरल ड्रेसहरू लिएर आउन सक्नुहुन्छ। तपाईँहरू राई, लिम्बू, मगर, तामाङ हुनुहुन्छ भने, अनि अन्य तपाईँको अब नेपाली कोट प्यान्टहरू होइन, ढाका टोपीहरू, झन्डाहरू, कल्चरल ड्रेसहरू तपाईँको लिएर आउन सक्नुहुन्छ। किनभने यहाँनिर बिदाको बेला यसो घुम्न जाँदाखेरि होइन आफ्नो कल्चरल ड्रेस लगाएर फोटो खिच्न मन लाग्छ होइन। अब यतातिर अब त्यही भएर तपाईँले आफ्नो कल्चरल ड्रेसहरू भयो होइन, ढाका टोपी, दौरा सुरुवालहरू, कोट प्यान्टहरू लिएर आउन सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँको चोइसको कुरा हो, लिएर आउनै पर्छ भन्ने चाहिँ छैन। तपाईँलाई अब पछि बिदामा कतै गएर घुम्नु, अब फोटो खिच्नु कल्चरल ड्रेसमा मनपर्छ भने तपाईँले त्यो ड्रेसहरू पनि लिएर आउन सक्नुहुन्छ है त। अब त्यसै गरी सियो धागो है त, सियो धागो पनि लिएर आउनु होला, किनभने अब केही सानो केही लुगाहरू च्यातियो केही भयो भने तपाईँले अब सियो धागोले मजाले आफूले सिलाउन सक्नुहुन्छ नि त। आफूलाई चाहिँ प्रब्लम नहोस् भनेर सियो धागोहरू लिएर आउनु होला। र त्यसपछि तपाईँको चस्मा लिएर आउन सक्नुहुन्छ, चार्जर है त। चार्जर चाहिँ अब यहाँनिर कोरियामा अलि अर्कै टाइपको चार्जर लाग्छ है त। त्यो चाहिँ म अहिले तपाईँहरूलाई देखाउने छु होइन।
तपाईँहरूले चाहिँ यस्तो खालको चाहिँ चार्जर लिएर आउनु होला है त। यस्तो खालको चार्जर ल्यायो भने यहाँनिर कोरियामा चाहिँ यस्तो खालको प्लग हुन्छ होइन। अनि तपाईँहरूको यो गोलो अलि भित्र यस्तो छिराउने टाइपको हुन्छ क्या, त्यही भएर अब अर्को टाइपको चार्जर फेरि यहाँमा लाग्दैन क्या, त्यही भएर यसमा तपाईँको भित्र यसरी छिराउनु पर्ने हुन्छ नि त। त्यही भएर तपाईँ यस्तो टाइपको चाहिँ तपाईँहरूले चार्जर चाहिँ लिएर आउनु होला है त। यस्तो टाइपको ल्यायो भने चाहिँ तपाईँको यसरी यहाँनिर यसरी भित्र छिर्छ, अनि त्यसपछि त्यहाँबाट यसरी चार्ज लाउने हो है त।
अनि त्यसपछि अब तपाईँहरूको इयरबडहरू ल्याउन सक्नुहुन्छ, इयरफोनहरू, इयरबडहरू ल्याउन सक्नुहुन्छ होइन। अनि सामान्य औषधि ल्याउन सक्नुहुन्छ तपाईँहरूले होइन। अब सामान्य औषधिमा चाहिँ तपाईँको अब त्यो टाउको औषधि, पेटको औषधि होइन, अनि टन्सिलहरू भयो होइन, रुगाखोकीको औषधिहरू यस्तो ल्याउन सक्नुहुन्छ। तर यो औषधि ल्याउँदाखेरि चाहिँ तपाईँले डक्टरको प्रिस्क्रिप्सन पनि लिएर आउनु होला है त। डक्टरले लेखिदिएको प्रिस्क्रिप्सन हुन्छ त्यो लिएर आउनु होला। अनि सामान्य औषधिहरू अब यदि तपाईँहरू दीर्घकालीन रूपमा पनि औषधि खाइरहने पनि हुनुहुन्छ होला होइन, कोही अब खाइरहनुपर्छ नि त, प्रेसरको भयो त्यस्तै अन्य अन्यको तपाईँहरूले त्यो पनि ल्याउन सक्नुहुन्छ औषधिहरू है त। तर डक्टरले दिएको प्रिस्क्रिप्सन चाहिँ तपाईँहरूले अनिवार्य रूपमा लिएर आउनु होला होइन।
र त्यति ल्यायो भने चाहिँ तपाईँले औषधिहरू बोक्न सक्नुहुन्छ है त। र त्यसपछि अब तपाईँहरूको बेल्टहरू ल्याउन सक्नुहुन्छ होइन, ढाडमा बाँध्ने बेल्ट। यदि तपाईँको ढाड दुख्छ, एकदमै कम्मर दुख्छ भने तपाईँले बेल्ट हुन्छ नि, अलिकता तपाईँलाई सहज हुन्छ क्या त्यो बेल्टले। हामीले पनि लिएर आएको छौँ, यहाँ काम गर्दाखेरि लाउन एकदमै सहज भइरहेको छ अहिले चाहिँ होइन। त्यही भएर तपाईँको यदि ढाड दुख्छ एकदमै भने, कम्मर दुख्ने ढाड दुख्ने समस्या छ भने तपाईँलाई त्यो बेल्ट हुन्छ, हस्पिटलमा पाउँछ होइन। त्यो बेल्ट चाहिँ तपाईँले त्यहाँनिर हस्पिटलमा गएर त्यो बेल्ट चाहिँ लिएर आउन सक्नुहुन्छ है त। काम गर्दाखेरि चाहिँ त्यो बेल्टले चाहिँ एकदम सपोर्ट गर्छ है त। त्यही भएर त्यो बेल्ट पनि तपाईँले लिएर आउन सक्नुहुन्छ है त। र त्यसै गरी अब तपाईँको कुकर, यो कुकर चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, अब कोरियामा अब तपाईँहरूको कम्पनीले नै अब कसैको अब हाम्रो जस्तै कम्पनीले यो भाँडाहरू सबै कम्पनीले दिएको छ, तर कुकर चाहिँ छैन है त यहाँ। अब हामी नेपाली दाल खाने बानी हुन्छ नेपालीको होइन, अब दाल खाँदाखेरि त अब कुकरमै बनाउनु पर्ने हुन्छ दाल त होइन। त्यही भएर यहाँनिर कुकर चाहिँ छैन हाम्रोमा चाहिँ, प्रायः हुँदैन कुकर। यहाँनिर किन्नु त पाइन्छ तर कुकरलाई एकदमै महँगो पर्छ है त, 10,000 नेपालीसम्म पर्छ। त्यही भएर तपाईँले सानो कुकर चाहिँ तपाईँले नेपालबाटै बोकेर आउँदा सजिलो हुन्छ, किनभने अब दालहरू बनाएर खानु मन लाग्छ होइन, नेपाली अब खाना, नेपाली टेस्टको खाना दालहरू बनाएर खानु मन लाग्छ। त्यही भएर तपाईँहरूले कुकर चाहिँ लिएर आउँदा बेस्ट हुन्छ है त। तपाईँहरूले टक्क लगेजमा हालेर तपाईँले कुकर ल्याउनु होला है त। अब यत्रो यो झ्याउ हुन्छ यताउता भन्ने सोच्नुहुन्छ भने तपाईँले यता आएर पनि किन्न सक्नुहुन्छ, तर अलिकता महँगो पर्छ भन्ने मात्रै हो साथीहरू होइन। अब नेपालबाटै अब तपाईँहरूले लगेजमा जति अट्छ होइन, अट्ने सामान त तपाईँहरूले नेपालबाटै ल्याउँदा राम्रो हुन्छ होइन। तपाईँहरूलाई त्यही सजेस्ट गर्छु म चाहिँ होइन। र त्यसपछि अब तपाईँहरूको कुकर भयो होइन, अब तपाईँको दालहरू ल्याउन सक्नुहुन्छ होइन। दालहरू पनि तपाईँले टक्क त्यो म्यानुफ्याक्चर डेट खुलेको तपाईँले मार्टहरूमा गएर दालहरू एक दुई प्याकेट दालहरू ल्याउन सक्नुहुन्छ, किनभने यहाँनिर मैले भनिहालेँ तपाईँलाई महँगो हुन्छ सुरु सुरुमा। अब सुरुमा आएको कहाँ के हो कता हो, अब आफूलाई पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँले एक दुई प्याकेट दाल, हामी अब यहाँनिर हामीले पनि अब मैले त बोकेको थिएन, यहाँ साथीहरूले चाहिँ दालहरू सबै बोकेर आउनु भएको रहेछ होइन। एकदमै सुरुमा हामीलाई एकदमै सजिलो भयो क्या त्यो कुराले गर्दाखेरि, दालहरू मसलाहरू होइन, दाल भयो अनि बेसार पनि होइन, बेसार पनि पाउँछ मार्टहरूमा, त्यहाँ दाल बेसारहरू लिएर आउन सक्नुहुन्छ, मिक्स मसलाहरू होइन, अन्य मसलाहरू अब धेरै होइन कि तपाईँले अब थोरै थोरै सबै मसलाहरू ल्याउन सक्नुहुन्छ होइन। मार्टमा पाउँछ होइन, तपाईँले एउटा मिक्स मसला होइन, अनि एउटा बेसार अनि दुईवटा जति प्याकेट दाल यति ल्याउनु भयो भने चाहिँ तपाईँलाई सुरुमा एकदमै सजिलो हुन्छ है त। र त्यसै गरी अब तपाईँले थर्मस बोक्न सक्नुहुन्छ होइन, त्यसै गरी रुमाल, आफ्नो ह्याङ्की रुमाल बोक्न सक्नुहुन्छ होइन। त्यसै गरी अब तपाईँहरूको बुक है त, कोरियन बुक तपाईँले जुन त्यहाँनिर नेपालमा पढ्नु भएको थियो त्यो बुक चाहिँ तपाईँले लिएर आउनु होला, किनभने यहाँनिर अब तपाईँहरूको हप्तामा 5 दिन काम गर्नुपर्ने हुन्छ, 2 दिन चाहिँ बिदा हुन्छ होइन। त्यो 2 दिनमा चाहिँ तपाईँले टक्क त्यो बुकलाई रिभिजन गर्ने पढ्ने होइन, अझै तपाईँले ग्रामरहरू हेर्ने। अब यहाँनिर किनभने अब जति तपाईँले कोरियन बोल्न सक्नुभयो, बुझ्न सक्नुभयो, त्यति नै कम्पनीमा तपाईँलाई राम्रो हुन्छ है त। तपाईँहरूले चाहिँ त्यो बुक चाहिँ लिएर आउनु होला है त। त्यो बुक तपाईँलाई यहाँनिर एकदमै हेल्प गर्छ होइन। हुन त यहाँनिर अब नेटबाट पनि पढ्न सकिन्छ, तर बुक भयो भने अझ पर्सनल्ली पढ्दा सजिलो हुन्छ। त्यही भएर चाहिँ बुक चाहिँ लिएर आउन सक्नुहुन्छ है त। र त्यसै गरी पेन डायरीहरू लिएर आउन सक्नुहुन्छ तपाईँले होइन। तपाईँले अब पछि अब तपाईँहरू यहाँनिर 3 वर्ष काम गरिसक्नुभयो भने पछि तपाईँको अब E7 visa चाहिँ तपाईँले बनाउन चाहनुभयो भने चाहिँ तपाईँले त्यसको लागि पढ्नुपर्ने हुन्छ, त्यसको लागि पनि एकदमै हेल्प हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले बुकहरू चाहिँ लिएर आउनु होला, पेन डायरीहरू लिएर आउनु होला होइन। र त्यसै गरी अब तपाईँहरूको सिम है त, एनसेलको नमस्तेको तपाईँको नेपालको सिम जुन सिम हुन्छ नि नेपालको तपाईँको फोनमा तपाईँले चलाउनु भएको सिम, त्यो सिमहरू चाहिँ तपाईँले लिएर आउनु होला है। त्यहाँनिर किनभने रोमनिङ गरेर यहाँनिर चल्छ सिम चाहिँ। अब हाम्रो नेपालको सिम चाहिँ यहाँनिर रोमनिङ गरेर आफै चलिरहेको छ अहिले चाहिँ यहाँनिर। तपाईँले सिम पनि ल्याउनु होला, किनभने अब त्यहाँनिर तपाईँको अब सिममा होइन, अब तपाईँको पासपोर्टहरू भयो होइन, अब तपाईँको ई सेवा मोबाइल ब्याङ्किङहरू हुन्छ होइन, त्यसको चाहिँ अब तपाईँको पासपोर्टहरू रिसेट गर्नु पऱ्यो के गर्नु पऱ्यो भने तपाईँको त्यो कोडहरू चाहिँ तपाईँको सिममा आउँछ नि त। त्यही भएर तपाईँले सिम चाहिँ बोकेर आउनु होला है त। सिम चाहिँ बोकेर आउनु होला, रोमनिङ गरेर यहाँ सिम चाहिँ चल्छ है त, नेपाली सिम चाहिँ। लगभग तपाईँहरूको यति नै हो है त। मैले तपाईँहरूलाई जति अहिले यहाँनिर भनेको छु होइन, लगभग यति लिएर आउँदाखेरि तपाईँलाई सुरुमा एकदमै सजिलो हुन्छ है त यहाँनिर। र मैले यहाँनिर केही कुराहरू छुटेको पनि हुनसक्छ होइन, यदि तपाईँहरूले सम्झिनु भयो आफै पर्सनल कुराहरू तपाईँको केही त्यस्तो ल्याउने कुराहरू छ भने तपाईँहरूले आफै सम्झेर तपाईँले यसमा एड गरेर तपाईँले ल्याउन सक्नुहुन्छ होइन। अब मैले चाहिँ लगभग तपाईँहरूको यति कुराहरू चाहिँ लिएर आएको थिएँ होइन।
र हाम्रो सबै साथीहरूले यति लिएर आएको थियौँ यहाँनिर, त्यही भएर हामीलाई एकदमै सजिलो भइरहेछ सुरुमा यहाँनिर होइन। नभए तपाईँहरूको यहाँनिर अलिकता महँगीको कारणले गर्दाखेरि अलिकता समस्या हुन्छ, त्यही भएर यति कुराहरू चाहिँ तपाईँले नेपालबाट तयारी गरेर ल्याउँदाखेरि एकदमै सजिलो हुन्छ है त।
तलको मात्रै नुनै नुन भएको मात्रै राखेको के
यहाँनिर हाम्रो सुनिलले हामीले किनेर ल्याएको थियौँ यो साग अनि सुँगुरको मासुसँग टक्क झोल बनाएर अनि खाना, सुँगुरको मासु झोल बनाएर अनि साग हालेर टक्क खाने हो आज चाहिँ
के छ?
साग लास्ट महँगो छ है कोरियामा चाहिँ।
होइन। एकदमै धेरै महँगो छ है त यहाँ साग पनि 5500 पर्छ है एउटा त्यो सागलाई चाहिँ नेपाली 500, त्यस्तो महँगो छ। त्यही भएर चाहिँ तपाईँहरूले मैले अहिले जति भने होइन, तपाईँले त्यति कुराहरू चाहिँ नेपालबाट लिएर आउनुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ सुरुमा चाहिँ यहाँनिर। र त्यसपछि अब बिस्तारै अब तपाईँको एक दुई महिनापछि तपाईँको सबै कुरा बानी पर्दै जान्छ नि त यहाँनिर, अनि त्यसपछि तपाईँहरूलाई सहज हुँदै जान्छ है त। अब त्यही हो होइन, तपाईँहरूको अब लगेज चाहिँ तपाईँको त्यही 25 केजीसम्म होइन, अनि ह्यान्ड क्यारी 7 केजी तपाईँहरूको ल्याउन दिन्छ नेपालबाट। त्यसमा अब जति अट्छ तपाईँले नेपालबाट मजाले सबै सामानहरू प्याकिङ गरेर लगेजमा 25 केजीसम्म होइन, अनि ह्यान्ड क्यारीमा 7 केजी र तपाईँको भिर्ने ब्याग हुन्छ, एउटा भिर्ने ब्यागमा तपाईँले डकुमेन्ट मात्रै हालेर राख्नु होला होइन।
तिम्रो पापा यो मेरो हो।
र तपाईँको लगेज र ह्यान्ड क्यारी चाहिँ तपाईँको प्लेनभित्रै उसले यहाँनिर कोरिया पुग्दाखेरि मात्रै पाउनुहुन्छ तपाईँले नेपालबाट।
ए अँ भोलि
नेपालमा तपाईँको लगेज र ह्यान्ड क्यारी चाहिँ तपाईँको प्लेनभित्र गइसकेपछि तपाईँले कोरिया पुगिसकेपछि मात्रै तपाईँले पाउनुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू भयो होइन, अनि अब चार्जरहरू त्यो सबै तपाईँले भिर्ने ब्यागमा राख्दा तपाईँले सजिलो हुन्छ है त।
यो किन बन्द गरेको?
त्यसपछि बाँकी तपाईँको सबै सामानहरू चाहिँ तपाईँले लगेजमा प्याक गरेर राख्न सक्नुहुन्छ है त। र ह्यान्ड क्यारीमा पनि तपाईँहरूले आफ्नो लुगाहरू राख्न सक्नुहुन्छ।
त्यो एडिट कहाँबाट रहन्छ?
र त्यही हो साथीहरू है त, जतिजना पनि अब इपिएस मार्फत साउथ कोरिया आउँदै हुनुहुन्छ तपाईँहरूलाई एकदम welcome छ साउथ कोरियामा।
नो।
वानेङामनिदा स्वागत छ तपाईँहरूलाई होइन कोरियामा। यस्तै छ है त आजको लागि भिडियो यति नै है त साथीहरू। अब हामी खाना बनाउँदैछौँ, अब खाना बनाउनु पर्यो होइन, यस्तै छ।
अस्ति काठमाडौँ भिजुअल तिम्रो फर्किरहेको।
अब भोलि फेरि काममा जानुपर्ने छ है त, यस्तै छ जिन्दगी। ल तपाईँहरू सबैजनालाई एकदमै शुभकामना है त, इस्यु पनि राम्रो होस् होइन। र जतिजना यहाँनिर साउथ कोरियाको लागि तपाईँहरूको फ्लाइट छ, तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै स्वागत भन्दै आजको लागि भिडियो यति नै। नेक्स्ट ब्लगमा भेटौँला है त, bye bye.
Please subscribe my channel.
ल मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ है त।
Subscribe गरिदिनु होला, Like comment.
जय नेपाल साथी हो, बाई।